मटीको कसम, हामी कुनै भ्रष्टाचार गरिँदैन, झुटो बोलिँदैन। हामी हर्क साम्पाङको पथमा लागेका छौँ। देशको विकासको लागि हामी निष्ठापूर्वक अगाडि बढ्नेछौँ। कार्यक्रम चाहिँ हाम्रो जावलाखेलमा हुनेछ।
जावलाखेल कहाँ?
जावलाखेलको खुल्ला मञ्च, ठ्याक्कै प्रहरी वृत्तदेखि अगाडिपट्टि हो।
अगाडिको,
अनि बिहानमा हाम्रो मोटर बाइक र्यालीको कार्यक्रम छ।
ए त्यो चिडियाखाना अगाडिको ग्राउन्डमा त्यहाँ हुँदैछ।
हो, त्यहाँ हुँदैछ
भनेपछि बिहान मोटरसाइकल र्याली कहाँ कहाँ पुगिन्छ, कुन कुन क्षेत्र पुगिन्छ?
र्याली।
तपाईँको सबै क्षेत्रकोले आश गरेका छन् यहाँ होइन?
हो,
काठमाडौँ भेल्लीभित्र जो जो उठ्नु भएको छ, भक्तपुर, ललितपुर, काठमाडौँकोले होइन,
सम्भवतः हामी यो उपत्यका पुरै घुम्ने प्लान छ।
त्यो रुट के छ
रुट चाहिँ हाम्रो यहाँदेखि स्टार्ट गरेर सरकारीको लेभल के अरे प्राइभेटको लेभलमा सरकारी पनि ल्याउन चाहन्छौँ। त्यही भएर त हामीले शिक्षामा आमूल परिवर्तन गर्ने
तपाईँको मुख्य एजेन्डा? तपाईँको सरकारी स्कुललाई पनि प्राइभेट सोसरह सेवा सुविधाको हिसाबले, गुणस्तरको हिसाबले ल्याउने तपाईँको एउटा मुख्य एजेन्डा पनि हो।
प्राइभेटकै लेभलमा ल्याउँछौँ। हो हो।
अब धरानमा तपाईँहरूको पार्टी अध्यक्षले मेयर पद छोड्ने बित्तिकै त्यहाँका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले हर्क साम्पाङको निर्णयहरू उल्ट्याउन थाल्नुभएछ होइन? डाँडा घोपाको जग्गाहरू अब किनबेच गर्न फुकुवा गर्नुभएछ। अब त्यहाँनिर त अझै कृत्रिम पानीको अभाव सिर्जना खडा गरिनेछ अनि पानीको राजनीति गरिनेछ भन्ने कुरोमा आइराखेको छ। के भन्नुहुन्छ ऋतुजी तपाईँ चाहिँ? अब के यो जरुरत थियो अब हर्क साम्पाङ निस्किने बित्तिकै निर्णयहरू उल्ट्याउनु होइन, अझै सम्भावित पानीको कृत्रिम सृजनाहरू खडा गर्नु?
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
ल, यो मटीको कसम, हामी कुनै भ्रष्टाचार गरिँदैन, झुटो बोलिँदैन। हामी हर्क साम्पाङको पथमा लागेका छौँ। देशको विकासको लागि हामी निष्ठापूर्वक अगाडि बढ्नेछौँ। फेरि पनि भने यी मैले माटो छुएर कसम खाएको छु, यसको म टिका पनि लगाइदिन्छु। ल, माटोको टिकै लगाइसकेको छु।
यति बेला हामीसँग हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 3 का श्रम संस्कृति पार्टीको तर्फबाट प्रत्यक्ष उम्मेदवार ऋतु बर्तन राई र श्रम संस्कृति पार्टीका तर्फबाट समानुपातिक उम्मेदवार तथा केन्द्रीय सदस्य दिपेन्द्र डङ्गोल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
जोजोलोपा, नमस्ते।
नमस्ते हजुर, जोलोपा।
यता ऋतुजीबाट सुरुवात गरेँ। ऋतुजी, के छ, कसरी चल्दैछ तपाईँहरूको घर दैलो कार्यक्रम? चुनाव त नजिक आइसक्यो,
यस्तो छ, हामीले एक राउन्ड सबै घुमिसक्यौँ, सबैको घर घरमा, जनताको घर घरमा पुगिसकेका छौँ। अनि उहाँहरूको सबै दुःखको कुराहरू सबै सुन्यौँ, सुखको कुराहरू पनि सुन्यौँ। अनि अहिले चाहिँ हामीले त्यो कुराहरू सबै लगाएर फेरि उहाँहरूको प्रति प्रतिबद्धता जनाउँदै हामीले कोण सभा गर्दै प्रचार प्रसार गरिरहेका छौँ।
के छ जनताहरूको गुनासो समस्या सुनिसके पछाडि त्यसको समाधान पनि त निकाल्नु भयो होला नि त। अब म जितेर गइसके पछाडि सरकारमा अथवा संसद भवनमा सांसद बनेर पुगिसके पछाडि यो मेरो क्षेत्रको जनताहरूको समस्या यो रहेछ, यसरी समाधान गर्छु भन्ने तपाईँको दिमागमा पनि त आयो होला।
यहाँ आइसकेको छ तपाईँको यो।
के छ?
अब यो धेरै ठुला समस्याहरू होइनन्, पानी खाने कुराहरू छ, पानी हामी खुवाइ छाड्छौँ। त्यसको लागि हामी सरकार बन्यो भने त हाम्रो के अरे सरकार बनिरहँदा त सजिलै नै खुवाइ नै हाल्छौँ। नभए तापनि हामी जनताको लागि सधैँभरि यो कुरा हामी उठाइरहनेछौँ, संसदमा कुरा उठाइरहनेछौँ। अनि अर्को कुरा सबैभन्दा समस्या चाहिँ मैले के देखेँ भने 12-15 जना जस्तो चाहिँ सहकारी पीडित आमा बुवाहरू भेटेँ होइन, दिदीबहिनीहरू भेटेँ। अनि उहाँहरूले स्कुलको फी तिर्न धौधौ परिरहेको कुराहरू सुने। अनि उहाँहरूलाई पनि भनेको छु मैले, यसपालि मत दिनुहोस्, चुनाव जिताउनुहोस्, सहकारीमा ठगिएको पैसा सबै फर्काइदिने काम श्रम संस्कृतिको पार्टीको हुनेछ,
ए सहकारीमा ठगिएको पैसाहरू फर्काइनेछ, स्कुलमा लाग्ने शुल्क, महँगो शुल्कहरू घटाइनेछ, सम्भव छ र?
फर्काइनेछ, हो घटाइनेछ। सम्भव छ, किन छैन?
कसरी सम्भव छ?
होइन
खर्च यति धेरै छ, सेवा सुविधा यति दिनुपर्छ विद्यार्थीलाई, कसरी सेवा शुल्क घटाउने, स्कुलको शुल्क कसरी घटाउने भन्ने होला क्या?
होइन, स्कुलको शुल्कहरू घटाउने भन्दा पनि यो स्कुलको शुल्क चाहिँ अहिले तपाईँको फ्री नै गर्दा पनि सकिन्छ क्या। यो हामीले चाहिँ युवा हुँदाखेरि, सानो हुँदाखेरि
होइन, फेरि यस्तो दुई प्रकारको छ नि त नेपालको शिक्षा, एउटा सरकारी भयो, एउटा तपाईँको प्राइभेट भयो होइन। सरकारीमा त अलिकति सहज होला, घटाउन सम्भव होला, प्राइभेटमा त तपाईँको गाह्रो छ।
प्राइभेटको विषयमा अलिक फरक छ, तर सरकारी विषयमा चाहिँ हामी सरकारी स्कुलमा फ्री नै पढाउन चाहन्छौँ। अनि ती महँगा महँगा स्कुलहरूलाई पनि सरकारी दायरामा ल्याएर हामीले नेपाली जनताले पढ्न सक्ने किसिमको हो हो
प्याप्सनसँग सहकार्य गरेर त्यो गरिन्छ।
गरिन्छ।
तर सरकारी स्कुललाई नै प्राइभेट जतिकै गुणस्तरीय बनाउने हो भने किन प्राइभेटमा जानु पर्थ्यो?
अनि यस्तो छ, अहिले डाइरेक्ट सरकारी प्राइभेट जतिको बनाउँदा पनि जनताले विश्वास गर्दैनन्, किनभने कुनै कुनै स्कुलमा त राम्रै पनि भइरहेको होला नि त अहिले पनि, तर जनताले प्राइभेट पढ्ने बानी भइसक्यो, प्राइभेटमा राम्रो पढाइ हुन्छ।
होइन, प्राइभेट ए सरकारीमा तपाईँको सेवा सुविधा छैन होइन, पढाइको गुणस्तर छैन,
हो सरकारीमा।
त्यो हो नि त।
तर हामी त अब त्यो सरकारी पनि प्राइभेट सरकारीको लेभल के अरे प्राइभेटको लेभलमा सरकारी पनि ल्याउन चाहन्छौँ।
सरकारीमा स्रोत र साधन छैन।
त्यही भएर त हामीले शिक्षामा आमूल परिवर्तन गर्ने
तपाईँको मुख्य एजेन्डा तपाईँको सरकारी स्कुललाई पनि प्राइभेट सोसरह सेवा सुविधाको हिसाबले, गुणस्तरको हिसाबले ल्याउने तपाईँको एउटा मुख्य एजेन्डा पनि हो।
प्राइभेटकै लेभलमा ल्याउँछौँ। हो हो
दिपेन्द्रजी, के यो सम्भव छ?
हजुर, एकदम सम्भव छ। जस्तै हाम्रो यहाँ नेपालमा यो राज्य प्रणालीले जुन यो सरकार चलाउने शिक्षा प्रणालीमा यहाँ व्यापक दलाली, भ्रष्टाचार मुखी भएर यो बिग्रेको शिक्षा हो। किन भन्दाखेरि जसरी पनि जो यो सरकार चलाइरहेको थियो नि, स्कुल पनि उनीहरूकै छ क्या। जसरी स्वास्थ्यमा भयो, शिक्षामा भयो, अघि उहाँले भने जस्तै हामी निःशुल्क लानलाई एउटा लबिङ त चाहियो नि। जसरी लबिङ हुनलाई यहाँ भयभरको कारखाना बेचेर सबै निर्यात गरेर गरिब राष्ट्र त हुने नै भयो। जसरी हर्क साम्पाङज्यूले आफू मेयर जित्दाखेरि यो पार्टी खोल्ने भन्दा पहिला त दुईवटा फ्याक्ट्री खोल्यो होइन, अनि दुईवटा फ्याक्ट्री खोल्यो, श्रम संस्कृति पार्कदेखि यावत बनायो, त्यहाँबाट स्रोत त आयो नि। अब त्यो स्रोत आएको त शिक्षा र स्वास्थ्यमा लगानी गर्यो भने बिस्तारै निःशुल्क गर्न सकिन्छ नि। नेपालको अधिराज्यभरिमा स्वास्थ्य र शिक्षा यहाँको रोजगारी कारखाना भयो भने त्यहाँबाट आएको आम्दानी हामी निःशुल्क गर्न सकिन्छ।
सकिन्छ,
उदाहरणको लागि हाम्रो छिमेकी सिक्किममा त्यहाँ सरकारी स्कुल यति राम्ररी छ कि बोर्डिङ हुन त अहिले मान्छेको प्राइभेटमा पनि आफ्नो त्यो पेसा हो, लगानी हो, गर्न खोज्छ, तर हाम्रो सरकारी पनि एक स्तरले राम्ररी दियो भने प्राइभेटसँग टक्कर दिएर सकिन्छ, निःशुल्क पनि गर्न सकिन्छ।
त्यो बनाउन सकिन्छ, सकिन्छ।
दियो खाजा समेत राखेर पनि एकदम स्तर उन्नत बनाउन सक्छ। यहाँ राज्य सत्ता चलाउने माफियाहरूले गर्दा शिक्षा प्रणालीमा सरकारी धराशयमा, सरकारी मात्र होइन, जति पनि यो हाम्रो आयल निगम भयो होइन, हवाई सेवा निगम भयो, दुध विकास संस्था भयो, यो जति संस्थाहरू यो मिलेभगतमा यो सबै धराशय पारिरहेको हो कि उनीहरू मोटाउनलाई हो।
हो हो,
वास्तवमा हामी संस्कृति पार्टी सदनमा सरकारमा पुग्यो भने यसको सबै निर्मूल पारेर नेपालमा एउटा
सरकारमा पुगेपछि दुईटै बहुमत आयो भने व्यथिति विसङ्गतिहरूलाई जरैबाट उखालेर फालिन्छ,
उखालेर फालेर एउटा मजदुरको छोराले पनि राम्रो उच्च शिक्षा हासिल गर्नेको हाम्रो त्यो शिक्षा प्रणाली लागू गर्छ।
लागु हुन्छ। रेतुजी, अब तपाईँहरूको अध्यक्ष 16 गते काठमाडौँ आउँदै हुनुहुन्छ।
हजुर हजुर आउँदै हुनुहुन्छ। हो
कति गते प्रोग्राम?
16 गते।
16 गते।
हजुर, हाम्रो बिहानको 6:30मा
कहाँ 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 गर्दै हुन्छ कार्यक्रम चाहिँ? तपाईँको खै प्रचार प्रसार छैन, केही छैन, सूचना आएको छैन, कहाँ प्रोग्राम गर्दै हुनुहुन्छ?
हो। होइन, हामीले माइकिङ गरिरहेछौँ।
हर्क के छ?
अनि कार्यक्रम चाहिँ हाम्रो जावलाखेलमा हुनेछ।
जाउलाहेल कहाँ?
जावलाखेलको खुल्ला मञ्च ठ्याक्कै प्रहरी वृत्तदेखि अगाडिपट्टि हो।
अगाडिको,
अनि बिहानमा हाम्रो मोटर बाइक र्यालीको कार्यक्रम छ।
ए त्यो चिडियाखाना अगाडिको ग्राउन्डमा त्यहाँ हुँदैछ।
हो हो, त्यहाँ हुँदैछ
भनेपछि बिहान मोटरसाइकल र्याली कहाँ कहाँ पुगिन्छ, कुन कुन क्षेत्र पुगिन्छ?
र्याली।
तपाईँको सबै क्षेत्रकोले आश गरेका छन् यहाँ होइन, काठमाडौँ भेल्लीभित्र जो जो उठ्नु भएको छ, भक्तपुर, ललितपुर, काठमाडौँकोले होइन,
हो हो, सम्भवतः हामी यो उपत्यका पुरै घुम्ने प्लान छ।
त्यो रुट के छ?
रुट चाहिँ हाम्रो यहाँदेखि स्टार्ट गरेर
यो तपाईँको ललितपुर पार्टी कार्यालयबाट स्टार्ट गरेर
पार्टी कार्यालयदेखि स्टार्ट गरेर फर्स्टमा हामी ललितपुरको कुमारी मन्दिरमा जानेछौँ।
अनि त्यसपछि काठमाडौँको कुमारी मन्दिर जानेछौँ, अनि त्यसपछाडि कालीमाटी हुँदै उता कलङ्की निस्केर
अनि मन्दिर मन्दिर जानु सम्भव छ त?
घुम्दै।
तपाईँको भिड होला, तपाईँको र्यालीमा त धेरै हुन्छन् मान्छे,
होइन, यसलाई मिला म्यानेजमेन्ट हाम्रो छ, हाम्रो 50 भन्दा धेरै स्वयंसेवकै छन्। अनि हामीले
अनि त्यहाँ त हजारौँ हजारौँ र्यालीमा हुन्छन्, 50 स्वयंसेवकले कसरी भ्याउने?
होइन मन्दिरभित्र पस्दाखेरि चाहिँ हामी लिमिटेड मान्छेहरू मात्रै जान्छौँ, अरू साथीहरू चाहिँ पछाडि बस्छन्। दुईवटा मन्दिर चाहिँ हामी पस्छौँ, अरू चाहिँ हाम्रो र्याली मात्रै हुनेछ। र्याली गर्दाखेरि रिङ रोड झन्डै एक राउन्ड प्लस उता भक्तपुर पुगेर आइन्छ।
हो, रिङ रोड चाहिँ घुम्नु पर्यो।
हजुर,
ललितपुरको कुमारी मन्दिर चाहिँ कहाँनिर?
ललितपुरको ठ्याक्कै यो महानगरपालिकाबाट यो लभिङ मलबाट चाहिँ सिधा भित्र पसिसके पछाडि देब्रेतिर लाग्दा त्यहीँनिर पर्छ,
त्यहाँ कुमारी मन्दिर काठमाडौँको त बसन्तपुर हो,
काठमाडौँको न्यु रोड बसन्तपुर।
न्यु रोड बसन्तपुरमा। ए त्यहाँ पुग्नुहुन्छ, त्यहाँबाट फर्केर आएर
हजुर, त्यहाँदेखि चाहिँ हाम्रो सुरु हुन्छ यता कालीमाटी हुँदै रिङ रोड निस्किन्छौँ, अनि घुम्दै घुम्दै उता बुढा नीलकण्ठ हुँदै उता भक्तपुर हुँदै लास्टमा आएर फेरि
हजुर हजुर उता तपाईँको जोरपाटी आरुबारी साइड हुँदै
हो बौद्ध हुँदै होइन, अनि भक्तपुर हुँदै हुँदै घुमेर आएर ठ्याक्कै जावलाखेलमा कार्यक्रम हुन्छ।
बौद्ध हुँदै अनि घुमेर आएर
कार्यक्रम अराउन्ड 10:30 देखि 11 बजी सुरु हुन्छ।
10:30 11 बजीतिरदेखि। तर त्यति घुम्दा त तपाईँको टाइम लाग्ला नि त अझै त्यही।
त्यहाँ घुम्दाखेरि धेरै हामी अल्मलिँदैनौँ, कोही कोही ठाउँ यसो रोकियो भने छोटो भेट मात्रै हुनेछ। त्यसपछि अल the way नारा जुलुस अनि हाम्रो म्यासेजहरू दिँदै
नभए कति हजार मान्छे भेला होला, कति र्यालीमा कति सहभागी गराउने उद्देश्य र लक्ष्य राख्नु भएको छ?
लाइकली 2000 जति पुग्छ कि बाइकहरू।
ए 2000 जति बाइकहरू
हजुर,
सबैले भन्नुभएको छ, प्रचार प्रसार भइराखेको छ होइन?
प्रचार प्रसार भइरहेछ।
ओके, तपाईँहरूकोमा पनि तपाईँ त काठमाडौँ कति क्षेत्र नम्बर कतिबाट?
5 5 हजुर
5बाट है, त्यता पनि पुग्नुहुन्छ। तपाईँहरूको के छ रुट चाहिँ? टोखा एरिया हो?
होइन, अब यस्तो छ, उहाँले भने जस्तै हामी बसन्तपुरको कुमारी घरमा टिका ग्रहण गरिसकेपछि हामी त्रिपुरेश्वर हुँदै कलङ्की जान्छु, अनि स्वयम्भू, बालाजु, सामाखुसी हुँदै हामी टोखा चन्देश्वरी मन्दिर पुग्छु। त्यहाँबाट फेरि बुढानीलकण्ठ मन्दिर, अनि त्यहाँबाट पुगेर
तर मन्दिर मन्दिर धाउँदा ढिलो हुन्छ नि त,
होइन हाम्रो यो सबै क्षेत्रहरूलाई दर्शन नगर्ने।
मन्दिर नजिक पुग्ने दर्शन नगर्ने।
अनि हाम्रो क्षेत्रमा सबै क्षेत्रमा एकचोटि, किन भन्दाखेरि हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू हाम्रो संस्कृति पार्टीको त प्रधानमन्त्री हुने हो नि। अब काठमाडौँमा त मान्छेले फेसबुक हेरिरहेछ, अब प्रत्यक्ष त देखाउनु पर्यो नि। ल अब तपाईँको हुनेवाला प्रधानमन्त्री यो हो, ल उहाँलाई जिताउनलाई भोट दिनु पर्यो भनेर हामी सरकार सबै क्षेत्रलाई छुने गरीमा हामी बाइक र्याली गर्छौँ।
गर्नुहुन्छ। ओके, उताबाट खबर आइसक्यो, छोटो गर्नु होला भनेर म छोटो छोटो गर्छु। अब धरानमा तपाईँहरूको पार्टी अध्यक्षले मेयर पद छोड्ने बित्तिकै त्यहाँका कार्यवाहक मेयर आइन्द विक्रम बेगाले हर्क साम्पाङको निर्णयहरू उल्ट्याउन थाल्नुभएछ होइन? डाँडा घोपाको जग्गाहरू अब किनबेच गर्न फुकुवा गर्नुभएछ। अब त्यहाँनिर त अझै कृत्रिम पानीको अभाव सिर्जना खडा गरिनेछ अनि पानीको राजनीति गरिनेछ भन्ने कुरोमा आइराखेको छ। के भन्नुहुन्छ ऋतुजी तपाईँ चाहिँ? अब के यो जरुरत थियो अब हर्क साम्पाङ निस्किने बित्तिकै निर्णयहरू उल्ट्याउनु होइन, अझै सम्भावित पानीको कृत्रिम सृजनाहरू खडा गर्नु?
अनि यस्तो अब साथीहरूले यो आफैले आफूलाई सकाउने मेलो गर्नुभयो, अब यसको लागि उहाँहरूलाई के भन्नु, शुभकामनै भन्नु पर्ला। अब हाम्रो सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नु भएको छ होइन, अनि यो कुरो राम्रो हो भने उहाँहरूले सपोर्ट गर्नु नै हुन्छ, तर डेफिनेटली यो कुरो राम्रो होइन। अनि यसले गर्दाखेरि अब त्यो पहिलाको निर्णयहरू उल्टाएर आफै सकिनु हो। मैले चाहिँ देखेको बरु उहाँले त्योभन्दा राम्रो राम्रो निर्णय गरेर विकासको कुराहरू गरेको भए हामी खुसी हुन्थ्यौँ। र अब यो पहिलाको राम्रो निर्णयहरूलाई उल्टाएर फेरि नराम्रो गर्नु भनेको यो हामीले भन्दा पनि धराने जनताले आफै भन्नेछन्, अनि उहाँहरूको यो सकिने मेलो हो। यो चाहिँ यसो हेर्दाखेरि
भनेपछि हर्क साम्पाङलाई सिद्ध्याउनु खोज्दा आफै सिद्धिएको हो, आफै सिद्धिने बाटोतिर
आफै सिद्धिएको हो यो, आफै सिद्धिएको। अब हामीले ल्याइरहेको पाइपभन्दा ठुलो पाइपबाट पानी लिएको भए हर्क साम्पाङभन्दा राम्रोमा गनिन्थ्यो।
हो।
अब त्यही बनाएको पाइपलाई काटेर फेरि पुरानै बनाउन चाहन्छ भनेपछि त्यो त उल्टो आफै सिद्धिने काम हो नि त।
त्योभन्दा पनि तपाईँको एयरपोर्ट बनाउने प्रयोजनको निम्ति जुन जग्गा लिएको थियो होइन, त्यो चाहिँ त्यहाँ रोक्का गरिएको थियो, हर्क साम्पाङले रोक्का गर्नुभएको थियो, त्यो चाहिँ फुकुवा गर्नुभएछ।
हो हो,
अनि फुकुवा गर्नु नराम्रो कुरो त होइन होला, विधि विधान प्रक्रिया पुऱ्याएर गर्नुपर्ने होला, के के पुरानो पुरानो भएको होला।
त्यही त। हो हो, त्यसैलाई पछि हामीले एयरपोर्ट पनि बनाउन सकिन्थ्यो। अब साथीहरूले अहिले फुका गरेर बेचेर सब
अनि एयरपोर्ट बनाउनु त अलिक सम्भव छैन, त्यहाँ घरहरू थुप्रै बनिसक्यो अरे होइन।
हो
हर्क साम्पाङले भन्नुभयो यो त पछि म पनि यो निर्णयबाट पछि हटिसकेँ भन्नुभएको थियो होइन, अर्को ठाउँ बनाउने भन्दै हुन्थ्यो क्या।
हो। तर यो चाहिँ सबै के भनौँ, यो हर्क साम्पाङज्यूलाई टार्गेट गरिएर निर्णय गरिएको छ। यो कुराहरू जनताले दिनुहुन्छ।
भनेपछि हर्क साम्पाङलाई गिराउनु खोज्दाखेरि, हर्क साम्पाङको खुट्टा तान्नु खोज्दाखेरि आफ्नै धोती खुस्किने भयो होइन।
गिराउनु खोज्दा आफै खुस्किने भयो, त्यो त डेफिनेटली
ए हर्क साम्पाङलाई लडाउनु खोज्दा, छिर्की हान्नु खोज्दा होइन, गिराउनु खोज्दा आफ्नै धोती खुस्किने भयो होइन, नाङ्गेझार हुने भयो।
हो, आफ्नै खुस्किने हो, डेफिनेटली हो। अब यसै गरी पानीको पनि कुरा हुँदैछ, पानी अहिले पुग्नु छोडो के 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 भन्दै आएको छ नि त। अब बिस्तारै पछि पानी ट्याङ्करबाट आउला, घुसघुस इधर उधर होइन, यावत कुराहरू छ। अनि पछि फेरि जनसङ्ख्या बढ्यो, पानी पुगेन भन्नु खोज्लान्। तर अहिले त जनताले बुझेका छन् साथीहरूलाई, अनि त्यहीँ ठाडो कारबाही गरिहाल्छ नि, उहाँ त सकिने मेलो हो क्या त्यो।
ए अब जस्तै दिपेन्द्रजी,
हजुर,
अब तपाईँहरू त संसदमा जाँदै हुनुहुन्छ होइन, कुनै शङ्का छ र?
होइन, पक्कै पनि पुगिन्छ।
पुगिन्छ।
हजुर,
गएपछि तपाईँले के गर्नुहुन्छ? पहिलो निर्णय तपाईँको के हुन्छ संसद भवन छिरेपछि?
यस्तो अब हाम्रो काठमाडौँ दसैँ क्षेत्रमा, ललितपुरमा 3टा क्षेत्रमा, भक्तपुरमा 2टा क्षेत्र, 15 क्षेत्रमा हामीहरू उम्मेदवार हुनुहुन्छ।
होइन, उम्मेदवार हुनुहुन्छ, तपाईँको आफ्नो भिजन चाहिँ सुनाउनु न तपाईँको क्षेत्रको जनतालाई त।
होइन, यस्तो छ, अब यो काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला भनेको यो सम्पदा क्षेत्रको यो देवभूमि हो, यो पवित्र भूमि हो, होइन। यहाँ संस्कृति, जात्रा पर्व हामी सबैले, किन नामै श्रम संस्कृति छ, यसलाई जगेर्ना गर्ने, उत्थान गर्ने, संरक्षण गर्ने सबैको अभिभारा हो, होइन। त्यसैले ढुक्कसँग
होइन, काठमाडौँ भेलीमा तपाईँको मेलेम्चीको पानी बल्ल बल्ल आइपुगेको थियो, त्यो पनि तपाईँको कम गुणस्तरीय पाइपहरू लगाएर ठाउँ ठाउँ फुटिरहेको छ। बर्खा टाइममा पानी बन्द गर्नुपर्ने अवस्था छ, त्यसलाई 12 महिना पानी आउने बनाउनु पर्यो होइन, भरपर्दो विश्वासिलो बनाउनु पर्यो। खै त तपाईँहरूको योजना?
यस्तो अहिले त हामी यो विकास निर्माण भन्दा पनि त्यहाँ छिरेर हामीले विधानहरू राम्ररी सुचार गर्ने हो क्या, जसरी शिक्षाको लागि, स्वास्थ्यको लागि, होइन। अब कल कारखाना, अब नेपाल कृषि प्रधान देश छ, यहाँ मल कारखाना छैन, होइन। जब मल कारखाना किन बनाएन भन्दाखेरि जति जो कृषि मन्त्री हो मल ल्याउँदाखेरि त्यहाँ कमिसन पाउने भएर यो हो। यस्तो प्रणाली फेर्नलाई हामी संशोधन गरेर एउटा राम्रो प्रणाली ल्याउनलाई सर्वप्रथम त्यो भयो। त्यो सँगसँगै
होइन, तपाईँले त संविधान बनाउने हो, कानुन बनाउने हो, त्यो पनि कानुन बनाउनु, संविधान बनाउनु आफू कानुनको विज्ञ हुनु पर्यो, जानकार हुनु पर्यो।
कानुन बनाउने
यो चाहिँ यहाँ यो ठाउँमा गल्ती छ, यसलाई सच्याउनु पर्यो भन्ने जानु पर्यो। कानुनको धारा उपधारा, नेपालको संविधान 2047, नेपालको संविधान 2072 होइन, अन्तरिम संविधानहरू सबै अध्ययन गरेर होइन, मौलिक ऐनदेखि ल्याएर अहिलेसम्मको अध्ययन गर्नु पर्यो होइन।
होइन, यो सबै हुन्छ तपाईँको। किन भन्दाखेरि अहिले एउटा राजनीतिको पृष्ठभूमि नेपालमा बसोबास गर्नेहरू, होइन, यो सबै खाकाहरू सबैसँग छ क्या, मान्छेले प्रस्तुत गर्न नसकेको मात्र हो कसैले, होइन। अब भन्दाखेरि हामी पहिला कानुन नै संशोधन गरेर यो राज्य प्रणालीले भ्रष्टाचार कसरी हटाउने यो प्रणालीमा जान्छौँ। त्यो सँगसँगै विकास भनेको त अटोमेटिकली आउने चिज भयो। जब यो काठमाडौँ अहिले तपाईँले भन्यो खानेपानी, यहाँ न खानेपानी पुग्छ न यहाँ सडक पुग्छ। यसरी नै 77 जिल्लाको मान्छे यहाँ बसोबास थप्दै जाने हो भने
होइन, राजधानीको सडक तपाईँको उहाँ गाउँको भन्दा बिजो हरिबिजोक पनि छ यहाँनिर।
त्यही भन्दैछु
बर्खा लाग्यो हिलै हिल्यो होइन,
हो
मैले, तर म त्यही भन्दैछु, जसरी यो राज्य विस्तार छ नि, 77 जिल्लाको मान्छे काठमाडौँमा थुपार्यो भने यहाँ पानीको हाहाकार हुने, सडक जाम हुने, यावत सबै।
हिउँद लाग्यो धुलै धुलो। सबै सबै समाधान हुन्छ।
किनभने अब यहाँ एक हप्ता सिसदोलमा फोहोर रोक्यो भने यहाँ दुर्गन्ध हुन्छ, किन त्यसको व्यवस्थापन र त्यसको विकल्प खोज्नु पर्दैन राज्यले।
हो।
अनि यहाँ जति पनि मान्छे बसाल्दाखेरि यहाँको कति जनसङ्ख्या राख्ने त्यो लेखाजोखा गर्नु पर्दैन। अनि यसरी नै अन्धाधुन्धले यहाँ सबै बसोबास गरायो भने केहीले पनि पुग्दैन तपाईँको। अनि एउटा धेरै खतरापूर्ण के छ भन्दाखेरि यहाँ एउटा घर 3 आना 4 आना बनेपछि एउटा ट्युबवेल बोरिङ निकाल्छ, त्यसपछि त्यो सबैले पानी तानेपछि भोलि त जमिनमा अहिले जति पनि 100-150 फिट खनेर आएको पानी त्यो चाहिँ जुन यो रिचार्ज भएर गएको पानी हो।
तान्दा तान्दा जमिनको पनि सकियो।
अब यहाँ 1000, 2000, दसौँ हजार पानी फिट तल गएपछि त्यो निकालेपछि त त्यो त सदियौँदेखि बसेको रिचार्ज त्यो पानी आएपछि एक दिन काठमाडौँ यो धराशय भएर भास्नेवाला छ।
मरुभूमि हुन्छ,
अहिले नै तपाईँको 3 ठाउँमा भूगर्भविदले पत्ता लगाइसक्यो, 5 सेन्टी धसिसक्यो भन्दाखेरि यसरी नै पानी रिचार्ज चाहिँ नपठाउने, सबै खोला नालाहरू सबै ढलान गर्ने, यो जमिन सबै ढलान भइसकेपछि रिचार्ज भएन भने यो धराशय भएर भासिनेछ, 5 सेन्टी भइसक्यो। त्यही भएर राज्य प्रणालीमा जो कोही गए पनि यसमा गम्भीर अध्ययन गरेर यसलाई कसरी समाधान गरेर रोकथाम गर्न सक्यो भने बल्ल यो काठमाडौँ बचिन्छ, सुन्दर सहर, नभए यो सबै धराशय हुन्छ भन्ने पक्का छ।
समस्याको समाधानतिर जाग्नुपर्छ। हुन्छ, हुन्छ सर, हुन्छ, पक्कै सर। अन्तिममा ऋतु सर केही छ अन्तिममा?
अन्तिममा सम्पूर्ण ललितपुर क्षेत्र नम्बर 3 वासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पटकको चुनाव भनेको राष्ट्रघाती भर्सेस राष्ट्रको माया गर्ने टिमको चुनाव परिरहेको छ भर्सेस राष्ट्रवादी।
राष्ट्रघाती भर्सेस राष्ट्रवादी।
अनि सम्पूर्ण हामी सबैले अब चाहिँ यो विदेशीको पोल्टामा जान लागेको देशलाई बचाउने एउटै मात्रै उपाय भनेको यो फागुन 21 मा मतदान हो। अनि यो मतदान तपाईँहरू सबैले हाम्रो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीमा रहेको माटोमा मतदान गरी श्रम संस्कृति पार्टीलाई जिताउँदा देशलाई बचाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हजुर, तपाईँको छ अन्तिममा।
अब यस्तो छ, म एउटा सामाजिक अभियन्ता पनि हो, जुन हाम्रो उहाँकै क्षेत्र पर्छ खोकना। हाम्रो त्यो खोकना बचाउनको लागि पनि म धेरै अवरोध खट्यो। त्यहाँ रोपाइँ सैनिक लगाएर त्यहाँ रोपाइँ समेत रोकेको चिज, त्यहाँ सम्पदा, किनभने त्यहाँ 7वटा प्रोजेक्ट आउने र त्यो खोकना सखाप हुने थियो। म पनि एउटा योद्धा भएर लडेर अहिले चाहिँ हाम्रो सुशीला कार्कीज्यू प्रधानमन्त्रीज्यूले त्यो चाहिँ पर सारेर गरेको छ।
विकल्प खोज्नु लाउनु भएको छ।
त्यो एउटा स्वागत योग्य हो। उहाँ ऋतु बटुम सर पनि यहीँ भूमिमा, पवित्र भूमिमा बसेर यहाँको संस्कृति, यहाँको रहनसहन स्वीकार्छु भनेर उहाँ आएर पनि म यो ठाउँको अझ सेवा गर्छु भनेर उम्मेदवार हुनुभएको छ। सबैले अमूल्य आफ्नो अञ्जुलीमा भएको माटो चिन्हमा अमूल्य मत दिएर विजय गराउनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। हस्,
हस्, दुवैजना धेरै धेरै धन्यवाद।
हस्,
हस्।
शुभ।
धन्यवाद, धन्यवाद।